धम्की देखाउने, जेनजीहरूलाई कुटपिट गर्ने, हात भाँचिदिने तपाईँले देखिरहनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर। अब उहाँले चाहिँ के छ भन्दाखेरि एउटा विधिको शासन भन्ने हुन्छ, एउटा नियम हुन्छ। उहाँले चाहिँ के सोचिरहनु भन्छ, अभिव्यक्ति दिँदैमा चाहिँ उहाँले एउटा उहाँको त्यो सरकारमा चाहिँ अब पूर्व सरकार थियो, अब आउने क्रममा उहाँले त्यो सोचिरहनु भएको छ होला, तर त्यो हुँदैन। हेर्नुहोस् अहिले जतिजना त्यो रातो क्याप देखिएछ नि, त्यो सबै रातो क्याप बिलिन्छ, बिलिन्छ तपाईँको फागुन चैत कटिसकेपछि देख्छ क्या। उहाँले यो दमन गरेर यो चाहिँ भाषणमा, तर लोकतान्त्रिक देशमा उहाँले अभिव्यक्ति दिन पाउनुहुन्छ, अधिकार सबैको छ, तर उहाँले चाहिँ यो जसरी धाप धम्की दिनु भनेको चाहिँ अहिलेको प्रधानमन्त्रीलाई पनि म उहाँलाई प्रश्न गर्न चाहन्छु, किन उहाँले चाहिँ यो विषयमा आवाज उठाउनु भएको छैन र एउटा प्रक्रिया उठाउनु भएको छैन क्या। अब अहिलेको जो व्यक्तिहरू छ उसले जो स्वीकृति लियो, अल्फाहरू हुनुहुन्छ होला, जेन वाई हुनुहुन्छ होला, जेनजीहरू हुनुहुन्छ होला, उहाँहरूले यत्रो गर्दा गर्दा उहाँहरूलाई चाहिँ अहिले लगेर चाहिँ समातले लाने, थुन्ने, हिरासतमा राख्ने, अनि उहाँले चाहिँ त्यत्रो दिन दहाडै मान्छेलाई ए खुट्टा भाँचिदिन्छु भन्ने, एमालेको तर हामीले देखेको छ नि त उहाँको योग्यता के रहेछ भनेर त।
उल्टै समात्ने
उहाँहरूले त एउटा क्राइम नगरिकन त उहाँहरूको त त्यो पार्टीमा नै निषेध भनेको जस्तो देखियो। त्यसले गर्दाखेरि एमाले अहिले जति उचालिरहनु भएको छ, तर एक दिन त्यो शब्दले नै, त्यो व्यवहारले नै उहाँहरू ढल्नुहुन्छ। र त्यो अब सूर्यलाई अब नेपाली जनताले कसरी देखेछ, त्यो फागुन चैतपछि देख्छ, तर मलाई लाग्छ उहाँहरू चाहिँ उठ्नु चाहिँ सक्नुहुँदैन। किन भन्दा जुन भोट उहाँहरूले पाउनुहुन्छ नि, त्यो उहाँहरूले नितान्त रूपमा कुनै हालतमा पनि उहाँहरूले त्यो सिट जित्छु, सत्तामा पुग्छु भन्ने अठोट, त्यो घमण्ड त्यो नगरे हुन्छ। किन भन्दा मलाई लाग्छ अहिले जसरी आन्दोलन भयो नि, अब आउने 10 वर्षमा नि योभन्दा ठुलो आन्दोलन हुन्छ, तर 10 वर्ष मात्र कुर्नु पनि पर्दैन क्या। अहिले जसरी वातावरण भइरहेछ नि, हिंसा हुने, एकअर्कामा दमन हुने, एकअर्कालाई चाहिँ तपाईँको चाहिँ लचाउने, अब आउने तपाईँको मलाई लाग्छ 1.5 वर्षमा नि यो अस्तिको भन्दा ठुलो आन्दोलन हुनसक्छ। हामी नहोस् भन्नु चाहन्छु, तर नेपाली जनता उक्रिएपछि देख्नु भयो नि त के हुँदो रहेछ त, कुन कुन घर रहँदो रहेछ त, रहँदैन नि त। त्यसले गर्दाखेरि यो आन्दोलनमा कसरी उहाँहरूले एउटा बलिदानबाट ल्याउनु भएको छ, त्यो आन्दोलनमा अब फेरि पनि त्यो दोहोऱ्यो भने चाहिँ कुनै पनि आउने सरकारले चाहिँ त्यसलाई मनन गर्नु सक्दैन र उहाँहरूले कतापि उहाँहरूले पनि त्यसलाई चाहिँ त्यो म लग्छु, त्यो एउटा लक्ष्यमा पुऱ्याउँछु भन्ने कुरा उहाँहरूको लागि चाहिँ त्यो एउटा ठुलो चुनौती हुन्छ। जिन्दगीको सबैभन्दा ठुलो चुनौती नै उहाँहरूलाई त्यही हुन्छ। अहिले उहाँहरूलाई भइरहेछ, प्रधानमन्त्रीलाई त्यही चुनौती भइरहेको छ। किन त उहाँहरूले त्यसरी चाहिँ एउटा दमन गरिरहनु भएको छ? बोल्नेलाई किन बोल्नु दिनुभएको छैन? सुरुमा चाहिँ बोल्नु दिने, अनि अहिले आएर चाहिँ फेरि कस्तो तपाईँको एउटा दुईवटा खालको क्यारेक्टर हो। सुरुमा चाहिँ तपाईँहरूले ल आउनुहोस् आउनुहोस् भन्नुभयो, अहिले आएर जे देखिरहेको छ यो कुरामा अहिले मलाई लाग्छ जो व्यक्तिले ढोग्यो नि, ढोगेर एउटा चाहिँ प्रधानमन्त्री बनाउनु भयो, त्यो व्यक्ति पनि अहिले उहाँको हेर्दाखेरि मेरो अभिव्यक्ति होइन, नेपाली जनताको अभिव्यक्ति हो कि जसरी अहिले उहाँको त्यो खेल चलिरहेको छ, समयले देखाइरहेको छ, उहाँ पनि मौन हुनुहुन्छ भनेपछि। तर आउने दिनमा पछि यो भड भाइ मच्यो भने फेरि पनि त्यो 100 भन्दा डबल 200, त्यसको पनि डबल 400 भयो भने कसले जिम्मेवारी लिन्छ? थाम्नु सक्दैन। बङ्गलादेशमा देख्नु हो नि त तपाईँले उदाहरण, त्यो उदाहरण अब सफल हुन सक्दैन नेपालमा, आउने सरकारले गर्नु सक्दैन। हामी गर्छौँ, हेर्नुहोस्, हाम्रो सरकारले गर्छ। जुन सरकारले तपाईँको चाहिँ अब आउने समयमा नि पुग्छ नि, अब हामीले त्यो फल्ना यो फल्ना भनेर हुँदैन, तर जुन त पुग्नु त पुग्छ नि त एउटा, त्यसले गर्छ। त्यो बेला चाहिँ उहाँहरूको पत्ता साफै हुन्छ,
भनेपछि अब यी तिनवटा यो पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरूको दिन अब सकियो,
सक्यो। हेर्नुहोस्, मुख्य कुरा त भदौ 23 र 24 गतेदेखि नै मलाई त लागिरहेको त सकेन, तर किन अहिले लास पचाएर आइरहनु भएको छ क्या सडकमा, के खोजिरहनु भएको छ क्या? यत्रो वर्ष त भोट पाएर जितेर त्यही होइन नेपोटिजम भन्यो, त्यही एउटा राजनीति दुरुपयोग गर्यो होइन, तपाईँको चाहिँ एउटा राम्रो गर्ने मान्छेलाई चाहिँ ट्रान्सफर गराइदियो होइन, यहाँको सक्षम व्यक्तिहरूलाई चाहिँ विदेश जान बाध्य बनाइदियो। तपाईँको टियुमा पनि देख्नुहुन्छ नि, तपाईँको म अहिले टियुमै छु नि त, यहाँ कत्रो कत्रो खेल हुन्छ अँध्यारो कोठामा। तपाईँहरूले त्यो पेन लानुहोस् न, त्यो क्यामेरामा सेट भएको पेन लानुहोस् त, तपाईँहरू नजान्ने टाइपले एउटा भिडियो बनाउनुहोस् त, करोडौँ अरबको खेल तपाईँहरूले देख्नुहुन्छ त्यहाँ। तर हामीलाई त त्यहाँनिर प्रवेश दिँदैन। त्यसले गर्दाखेरि कस्तो खालको एउटा शासन चलिरहेछ त्रिभुवन विश्वविद्यालयमा पनि, त्यो तपाईँहरू मलाई लाग्छ पत्रकारजीहरूले यसमा अझै पनि तपाईँहरूलाई त्यो दुःख नै हुन्छ क्या। भन्नु चाहिँ तपाईँहरूलाई मैले चुनौती दिएको होइन, तर हो यो जसरी यहाँको कुलपति, उपकुलपति र अरू अन्य डिपार्टमेन्टको डिनहरूले जसरी एउटा नियम ल्याएको छ, राज्य एउटा राज्यको पत्रकारज्यूहरूलाई नै दमन कसरी गर्ने, कसरी उहाँहरूलाई पनि किन भन्दा अस्ति पनि देखियो नि त एउटालाई चाहिँ तपाईँको चाहिँ प्रहरीले नै पत्रकारज्यूहरूलाई चाहिँ पछाडि जानुहोस्, तपाईँहरू महत्त्वपूर्ण अङ्ग हो नि, तपाईँहरूको अधिकार छ नि प्रश्न सोध्ने।
राजनीतिक खेल होइन।
प्रश्न सोद्धाखेरि अस्ति पनि कृष्ण अस्पतालमा मैले एउटा उदाहरण दिन्छु तपाईँलाई, एउटा पत्रकारले प्रश्न गर्दै थियो, प्रहरीले किन सोधेको, तपाईँलाई के को यो मेरो प्रश्न लिएको भन्यो, त्यस्तो खालको हुन्छ कहीँ तपाईँको एउटा नेतृत्व लिने प्रहरीले? हुँदैन नि त। र उहाँ त्यो पत्रकारले के गर्नु थाहा छ, जवाफ दिनुपर्ने होइन उहाँले। विगतमा जसरी रवि लामिछानेले जसरी कस्तो एउटा निडर भएर एउटा पत्रकारिता गर्नुहुन्थ्यो उहाँले, त्यस्तो खालको उत्तर दिनु पर्थ्यो नि त उहाँले। तर उहाँले के गर्नुभयो, हाँसी हाँसी ब्याक सर्नुभयो। हो भन्नु खोज्दाखेरि चाहिँ मैले उहाँहरूलाई त्यो भन्नु खोजेको होइन, तर कसरी एउटा राम्रो प्रवृत्तिको क्या झोला पनि त राम्रो बोक्न सकिन्छ नि त। त्यो देख्दाखेरि चाहिँ एउटा उहाँको त्यो एउटा राज्यले दिएको अधिकारमा पनि उहाँले सदुपयोग नगरेको देख्दाखेरि चाहिँ उहाँ आफू पनि ब्याक हुनु पर्यो र अस्ति पनि प्रहरीले पछाडि जा भन्दाखेरि उहाँहरू जानु परेको। तर अधिकार त तपाईँको पनि छिनिएको रहेछ, तपाईँहरूमा प्रति पनि अन्याय भएको रहेछ। त्योभन्दा अस्ति पनि देख्नु भने त्यो आगजानीमा पत्रकारज्यू मर्नुभयो, अस्ति पनि उहाँको अर्को पत्रकारको निधन भयो, कत्रो कत्रो रिस्क लिइराख्नु भएको छ। तपाईँहरूलाई के राज्यले खै के तपाईँहरूलाई चाहिँ के एउटा सुरक्षा दिएको छ? प्रचण्ड र केपी ओलीलाई चाहिँ के को सुरक्षा दिनु? ऊ तपाईँको त त्यो के अरे नियमै उल्लङ्घन गरेर सुरक्षा तपाईँको त्यहाँ खटाइरहेको छ कर्मीहरू। तर गृहले बोलायो नि त, शासकले बोलायो नि त, तर दिनुपर्ने सुरक्षा कसलाई? खै त हेर्नुहोस् न, यो अरू हाम्रो तपाईँको चाहिँ महावीर पुनज्यू हेर्नुहोस्, उहाँ त खुल्याम हिँडिरहनु भएको छ।
महावीर पुन
कुलमानज्यू हेर्नुहोस्, जनतासँग सामु घर घर गइराख्नु भएको छ। चाहिँदो रहेछ नि त, डर छैन, चाहिँदो रहेछ त।
उहाँहरूलाई डर छैन
हामीले अब विगतको जो मन्त्रीहरू छ, झलनाथ खनाल, माधव कुमार नेपाल, गल्ती गरेको रहेछ र त उहाँहरूलाई पनि पश्चाताप लाग्छ र कुन दिन जनताले जिउँदै नै गाड्नु सक्छ है, भन्नु पनि त नमिल्ने। तर नेपाली जनताको त्यतिसम्मको आक्रोश छ नि त, रिस छ नि त। त्यही भएर चाहिँ उहाँहरूले देशको नियम कानुन नलाग्ने रहेछ उहाँहरूलाई, वास्तवमै उनीहरू लाग्दैन नि उहाँहरूलाई त, लाग्ने त हामी जनताहरूलाई नै हो नि। त्यही भएर त उहाँहरूले दुरुपयोगको हिसाबले उहाँहरूले सुरक्षाकर्मी खटाइरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो एउटा ठुलो चुनौती हुन्छ, प्रश्न हुन्छ, सुध्रिनुपर्छ टाइममा। तपाईँहरूले यस्तो गर्नु भएन भने यो देश चाहिँ मजाकमै चल्छ। हेर्नुहोस्, यो एउटा ख्यालठट्टा जस्तो बनाइएको छ क्या। यो चाहिँ एउटा आयो, अर्को गयो, फेरि अर्को मान्छेलाई मार्यो, अर्को मार्यो, अर्को बच्चा मार्यो, होइन? तपाईँको फेरि अर्कोलाई जेन–जी भन्यो, फेरि अर्को आयो, एउटा पूर्वको पश्चिमको जेन–जी, मजाकमा चलेपछि मजाक होइन नि त। तपाईँको देश चलाउनु मजाक होइन नि त, देशमा जनताले सेवा पाउनु मजाक होइन नि त। तर किन हामीलाई मजाक बनाइएको छ, किन त्यो पात्र बनाइरहेको छ क्या? त्यो प्रश्न उहाँहरूलाई जान्छ। उत्तर हामी चाहन्छौँ, पाएन भने हामीले जसरी पनि ल्याउँछौँ, निर्वाचनबाट हुन्छ या हामी आवाजको अधिकारको हामी त्यसमा हामी लड्छौँ, तर ल्याउनु चाहिँ हामी ल्याउँछौँ।
भनेपछि अब यो अब प्रचण्ड 3 चोटि, ओली 4 चोटि, देउवा 5 चोटि भइसक्यो प्रधानमन्त्री। अब यिनीहरूको प्रधानमन्त्री जतिचोटि बनिसक्यो यिनीहरूलाई कसैले अब फेल के अरे ब्रेक गर्न सक्दैन। अब तपाईँहरू घरमा बस्नुहोस्, बरु आफ्नो पार्टीका युवाहरूलाई अगाडि ल्याउनुहोस्, जसले अब लोभ लालच हुँदैन, केही गर्ने हुतुटु हुन्छ भनेपछि तपाईँले त्यो भन्न खोज्नुभयो युवाहरूलाई।
हो, त्यही हो तपाईँको। किन भन्दाखेरि हो त्यही हो, अस्तिसम्म भदौ 23, 24, 25 गर्दै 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 जति गयो उहाँहरू चाहिँ लुकिरहनु भयो, लुकिरहनु भयो, अनि दिन गन्दै बढ्दै बढ्दै गएपछि चाहिँ एक्कासी देखा पर्नुभयो। अनि अब त्यो जे उहाँको पार्टी थियो त्यो पार्टी फुटाएर पनि अहिले कतिजनासँग मिलेर गइराख्नु भएको छ क्या। अनि एउटा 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 चुनाव चिन्ह पनि छ उहाँहरूको, स्टार। मलाई लाग्छ एउटा कुरा योबाट पनि उहाँहरू चाहिँ खस्किनुहुन्छ, किन भन्दा धेरै नै फ्रस्ट्रेसन भइसकेको छ नेपाली जनताहरू। त्यसले गर्दाखेरि यो सूर्यलाई, रुखलाई, यो स्टारलाई केही हुँदैन। हेर्नुहोस्, दिँदै पनि दिँदैन मलाई लाग्छ क्या। विगतमा कसरी हाम्रो पुर्खौलीले कसरी गल्ती गरेर थाहा छ मलाई लागेको कुरा, ओहो सूर्यबाट त पक्कै पनि देशले एउटा किरणै आशा फेर्छ होला भन्ने त्यो आशले त त्यो लट्ठी टेक्दै भए पनि भोट दिनुभयो नि त। त्यो लट्ठी टेक्दै दिएको भोटको खै सदुपयोग गरेको? जाने बेला चाहिँ ज्यू हजुर भन्दै ढोकिदिने, ढोक्ने, पछि सत्तामा गएपछि चाहिँ लत्ताउने, त्यसलाई नै लगेर कोचिदिने। यो हामीले खोजेको लोकतन्त्र यही हो, हामीले खोजेको देश, हामीले जनताले चाहेको सेवा यही हो, होइन नि त। त्यही भएर यो घमण्डले उहाँहरू ढल्नुहुन्छ, मलाई आउनु नै हुँदैन, हामी पनि ल्याउँदैनौँ। हेर्नु, सचेत जनताहरू छ, तपाईँहरू नबिक्नुहोस्। हरेक जे छ, जे भाष्य प्रयोग गरेको छ त्यो चिजहरूमा तपाईँ कहिले नबिक्नुहोस्। हेर्नुहोस्, तपाईँहरू बिगेर नै यसरी भएको हो। मैले अलमोस्ट 27 म हुनु आँटेको छु लगभग, अहिलेसम्म मैले भोट लगाइनँ नि, तर मैले अस्ति भर्खर मैले बनाएँ नि, बनाउँदा पनि कति मैले झेल्नु पऱ्यो प्रक्रिया। ओहो, एउटा चाहिँ तपाईँको कार्यालयमा जा, त्यो कार्यालयले पनि फेरि एउटा सानो एउटा नम्बर देखेन भने पनि त्यहाँनिर एउटा प्रश्न उठाउनु छ, कतिसम्म दुःख दिएको छ हेर्नु त। तर मैले त उहाँहरूलाई त्यो जसरी उहाँलाई भनेँ नि त, भन्नु पनि सक्नु पर्दो रहेछ नि त। कर्मचारीले अझै पनि त्यो व्यवहारमा परिवर्तन भयो भन्ने लागेको थियो, तर होइन रहेछ क्या। तपाईँ अहिले पनि सिडिओतिर जानुहोस्, अन्य कार्यालयमा जानुहोस्, कर्मचारीहरूको त्यही छ घमण्ड, त्यही छ। जनताहरूलाई त जे गर्दा पनि भयो, हेप्दा पनि भयो, के उहाँहरूलाई त केही पनि छैन। एउटा मानवता कता छ, एउटा देशमा दिनुपर्ने नागरिकलाई दिनुपर्ने सेवा कस्तो छ त्यो उहाँहरूलाई थाहा छैन। जनताहरूले देखाउँछ तपाईँहरूलाई क्या, त्यो देख्नुहुन्छ, तपाईँहरूले पर्खिनु चाहिँ पर्छ, त्यस्तो भन्न चाहन्छु।
शुभ नाम तपाईँको?
मेरो शुभ नाम अनमोल राई हजुर, सर्वप्रथम नेपाली हजुर।
हस्, धन्यवाद।
हस्।